तर यहाँ त छानबिन समिति भनेर संसदले बनाउँछ। के नलेज छ छानबिन गर्नको लागि? स्पेसल चाहिँदैन। जसरी डाक्टर हुनलाई एमबिबिएस गर्नुपर्छ होइन, पुल बनाउन इन्जिनियरिङ गर्नु पर्यो, बिई चाहियो अथवा मास्टर्स गर्नु पर्यो, वकिल हुनलाई ल पढ्नु पर्यो नि। छानबिन गर्नलाई त्यो तहकिकात गर्ने जो नलेज हो त्यो नलेज हुन्छ त सांसदसँग? कुन चाहिँसँग हुन्छ? तर यहाँ त ऊ त एकदम छानबिन गर्ने निकाय भने अमेरिका विरोधी माइन्डसेट। हाम्रो एजुकेसन चाहिँ प्रोग्रेसिभ एजुकेसन हो। नेपालको एजुकेसन चाहिँ यो प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ के अरे जनवादी शिक्षा भन्छौँ नि हामी, प्रोग्रेसिभ एजुकेसन हो। यो प्रोग्रेसिभ एजुकेसन चाहिँ एन्टी अमेरिकन हुन्छ, प्रोग्रेसिभ एजुकेसन एन्टी इन्डियन हुन्छ, एन्टी प्राइभेट हुन्छ। यो प्राइभेटलाई पनि यो प्रोग्रेसिभ एजुकेसनले सुहाउँदैन होइन। अमेरिका विरोधी शिक्षा हो हाम्रो, भारत विरोधी शिक्षा हो, जापान विरोधी शिक्षा हो। अमेरिका इनोभेसनमा विश्वास गर्ने देश हो। हामीले के बुझ्नु पर्यो भने अमेरिकी समाज इनोभेटिभ समाज हो। यो यसले नयाँ कुरो निकाल्छ। प्रत्येक अप्ठ्यारोलाई तत्काल समाधान गर्ने क्षमता अमेरिकी पिपुलहरूसँग छ, त्यही क्षमता अरूसँग छैन। गर्छु पहिलो कुरो, अमेरिका र ब्रिटेनमा, युकेमा दुईवटा पार्टी सिस्टम होइन, त्यहाँ अरू पनि पार्टी छन्। यद्यपि ब्रिटेनमा तपाईँको युकेमा कन्जर्भेटिभ र तपाईँको लेबर पार्टी छ। लेबर पार्टी लेफ्ट पार्टी हो, त्यहाँको लेफ्ट है, यहाँको एमाले जस्तो। कोहीले के भन्ला, कोहीले के भन्ला, 5-7 जना 10 जना मान्छे भिड जम्मा गरेर के भन्लान् भन्ने मलाई त्यो चिन्ता होइन। मलाई कसले गाली गरौँ भने पनि चिन्ता होइन। मेरो चिन्ता के हो भने नेपालमा म्यारिजै हुँदैन, बिहा नै गर्न छोडे अहिलेका यङहरूले। अहिले कपाल फर्मेसन नै हुँदैन, अन्त पनि त्यही भइरहेछ होइन।
संसारभरि नै त्यो देखिरहेको छ।
तपाईँहरूमध्ये यहाँ युवा तन्नेरी केटाहरू हुनुहुन्छ, तपाईँहरू बिहे गर्ने तपाईँको अहिले साहसै छैन। दिन्छ बुरुक्क मधेसीहरू तलतिर के अरे यो इन्डियनहरू आयो भने धोती भनेर लखेटिहाल्छौँ होइन। अब अमेरिकनहरू यहाँ आएर काम गर्न सक्दैनन्, युरोपियनहरू यहाँ काम गर्न वातावरण छैन, हामी विदेशीलाई त काम गर्न दिँदैनौँ यहाँ। अब तपाईँ कल्पना गर्नुहोस्, रोड बनाउनलाई 70 वर्षको मान्छेले ढुङ्गा फुटाउन सक्छ? बिजुलीको पोल तान्नु पर्यो, यङ मान्छे चाहियो, पावर पाखुरा भएको, तिघ्रा ठुला भएका बलिया हातहरू चाहियो, चाहियो चाहिएन? त्यो पपुलेसन त सकिन्छ। त्यहाँ जनता भन्ने, जनतालाई केन्द्रमा राखेर कुनै नीति बन्दैन यहाँ, जनतालाई केन्द्रमा राखेर कुनै विधेयक बन्दैन यहाँ। बनायो भए त जनता ह्याप्पी भइहाल्थ्यो नि होइन। बेरोजगार यत्र युवाहरू छन्, बाहिर जान्छन्। तपाईँलाई 5 लाख मानिस नेपालको रोजगारीको लागि।
गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी दलभित्र नि आन्तरिक द्वन्द्व जसरी चर्किरहेको छ नि, यो चर्किनुमा चाहिँ तपाईँले प्रत्यक्ष अप्रत्यक्ष बाह्य आन्तरिक के के कारणहरू देख्नुहुन्छ सर?
यो आन्तरिक कारण नै हो। दलहरूमा अहिले नेपालका राजनीतिक दलहरू स्वार्थ केन्द्रित दलहरू हुन् र यो दलहरूमा स्वार्थ समूहहरू छन्, इन्ट्रेस्ट ग्रुप जसलाई भन्छौँ हामी। एउटा सर्टन मान्छेको एउटा इन्ट्रेस्ट ग्रुप छ त्यहाँ, अर्को मान्छेको अर्को इन्ट्रेस्ट ग्रुप छ र त्यो इन्ट्रेस्ट ग्रुपको कन्फ्लिक्ट हो, यो फाइट हो, त्यो स्वार्थ समूहहरूको द्वन्द्व अहिलेको यो द्वन्द्व भनेको। यसमा कुनै सैद्धान्तिक बहस छैन, यसमा जनता कहीँ मुछिएका छैनन्, यसमा देशको विकास, प्रगति र उन्नति कसरी गर्ने भन्ने काहीँ इस्यु छैन र जनताको हितमा के गर्न सकिन्छ भन्ने विवाद यो हुँदै होइन। यो केवल स्वार्थ समूहहरूको कसले बढीभन्दा बढी स्टेटबाट, राज्यबाट सुविधा लिने, सुविधा लिन नसक्दाखेरि चाहिँ सबैले सुविधा नपाउने स्थितिमा सुविधा पाउनेहरूको विरुद्ध सुविधा नपाउनेको समूहको आक्रमण हो। त्यसैले यो द्वन्द्वले जनतालाई दिने, यो राष्ट्रको हित हुने कुनै स्थिति छैन। यो केवल स्वार्थीहरूको आन्तरिक द्वन्द्व मात्रै हो।
यो आन्तरिक द्वन्द्व एउटा मात्रै पार्टीमा भए हुन्थ्यो होइन त्यो, तर ठुलो पार्टीदेखि सानो पार्टी राष्ट्रिय पार्टी नबनेको सम्म यो लहर देख्यो कि सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, त्यहाँभित्र पनि यो स्वार्थ समूह हाबी भयो कि के भयो?
एकदमै हामीले नेपाली काङ्ग्रेसको इतिहास हेर्नुपर्छ। नेपाली काङ्ग्रेस चाहिँ कहिल्यै पनि एक मतले काहीँ पनि गएको छैन होइन। किनभने अब मन्त्री सरकारमा गइसकेपछि काङ्ग्रेसमा समस्या आउने हो, विपक्षमा हुन्जेल काङ्ग्रेसमा समस्या आउँदैन, विपक्षमा हुन्जेल एमालेमा समस्या आउँदैन, विपक्षमा हुँदा माओवादीमा पनि समस्या आउँदैन। समस्या जब सत्तामा जान्छ त्यसपछि समस्या सुरु हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि अब 25वटा पद छन् मन्त्रीका, 25 जनामा अब कोलिसन गभर्मेन्टमा त 8-10वटा पद, 8-10वटा मान्छेले पाउने हो होइन। सबभन्दा ठुलो सेटेलाइट देउबाजीको जो हो, केपीजीको जो हो, उसैले पाउने हो होइन। उपग्रह भएर घुम्नु पर्यो, त्यो घुम्नेमा सबभन्दा ठुलो दलालीगिरी जसले गर्न सक्छ, चाप्लुसी जसले गर्न सक्छ, त्यही 8-10 जनाले मन्त्री पद पाउँछन्, बाँकी त हेरे हेरे हुन्छन् होइन। त्यसैले त्यो हेर्नेहरू चाहिँ सबै मिल्छन् अनि सरकारको विरोध सुरु हुन्छ। त्यो एमालेको पनि चरित्र त्यही छ, काङ्ग्रेसको पनि चरित्र त्यही छ। त्यसैले हामीले के बुझिदिनु पर्यो भने यो केवल स्वार्थीहरूको द्वन्द्व हो, यो अरू अरू त्यो बाहेक केही पनि होइन। र यो सत्तामा गएर सुविधा पाउने, सुविधा लिने र सुविधा नपाउने, सुविधा लिन नपाएकाहरूको द्वन्द्व हो। त्यसैले यसलाई त्यही रूपमा बुझ्दा नै राम्रो हुन्छ। यसलाई ठुलो इस्यु होला जस्तो मलाई लाग्दैन।
नेकपा एमालेको इस्यु हेऱ्यो भने केपी ओली र विद्या भण्डारी, केपी भर्सेस विद्या भन्ने त्यो टाइटलहरू जसरी बनिरहेको छ नि, यो साँच्चै यो भारत र चीन लडेको पनि भन्छन् होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। होइन, त्यस्तो होइन। अब यहाँ मान्छेहरू त अनेक किसिमको लख काट्छन्। नेपाल सानो देश हो, पपुलेसन पनि हाम्रो धेरै छैन। अब भारत र चिनतिर त्यत्रो ठुल्ठुलो पपुलेसन छ, राजनीति पनि ठुलो छ, समस्या पनि ठुला छन्, समाधान पनि ठुलै बुद्धिले निस्किन्छ। अब हामी त हरेक कुरो विदेशीबाट आश गर्छौँ होइन, चामल पनि विदेशीबाट आश गर्ने, कपडा विदेशीबाट आश गर्ने होइन, उपचार पनि विदेशीले, औषधि पनि विदेशबाटै आउनुपर्ने होइन। अनि ठुल्ठुला नेताहरू पैसावाला त उपचार गर्ने विदेशै जाने, अनि शिक्षा पनि विदेशीकै हामीलाई चाहिने। सबै कुरो विदेशीको हुँदाखेरि हाम्रो माइन्डसेट के बन्यो भने यहाँ के पनि हुँदैन, विदेशीलै गरिदिनुपर्छ। रोड खन्न पनि विदेशी चाहिन्छ, स्कुल बनाउनु पनि विदेशी चाहिन्छ, अस्पताल बनाउनु विदेशी चाहिन्छ होइन, तुइन हटाउन नि विदेशी चाहिन्छ, मर्मत गर्नु पर्यो भने नि विदेशी चाहिन्छ, टेलिभिजन हेर्न नि विदेशी चाहिन्छ। अहिले त राँगाको मासु पनि होइन, पाडाको मासु पनि विदेशीले चाइनिज लगानीमै खुल्या छ। पाडाको मासु खानलाई पनि, भैँसीको मासु खान पनि विदेशी चाहिने भयो। स्थिति यस्तो छ। चामल हामी आयातै गर्छौँ, हाम्रो सबै खाद्यान्न बाहिरबाट आउने हो। त्यसैले हाम्रो माइन्डसेट के भयो भने नेपालले के पनि गर्दैन, यहाँ केही पनि हुँदैन, र यो बुद्धि पनि मान्छेले विदेशीकै लिने हुन्, विदेशीकै बुद्धि लिन्छन् भन्ने एउटा माइन्डसेट हामीसँग तयार भयो। तर यो सत्य होइन, हाम्रो माइन्डसेटको त्यो प्रडक्ट हो। सत्य चाहिँ के हो भने नेपालीहरू अधिकांश है, जस्तै एउटा म इक्जाम्पल दिन्छु, बदमासी कहाँ कहाँ हुन्छ भने खालि ठुला मान्छेले मात्रै नेपालमा बदमासी गर्ने होइन। फर इक्जाम्पल, किसानले तपाईँको तरकारी रोप्छन् है, आफूले खाने तरकारीमा चाहिँ विषादी हाल्दैनन् किसान साथीहरूले, अर्कालाई बेच्ने ठाउँमा चाहिँ विषादी हालिदिन्छन् है। तपाईँ शिक्षकहरूमा आफूले पढाउने स्कुलमा, सरकारी स्कुलमा आफू पढाउँछन्, आफू चाहिँ सरकारी स्कुलमा पढाउँछन्, अनि बच्चा बच्ची चाहिँ प्राइभेट स्कुलमा हाल्छन्। डाक्टर अरूको अपरेसन चाहिँ गर्छ नेपालमा डाक्टर, तर बा आमाको अपरेसन गर्नु पर्यो भने, उसले उपचार गर्नु पर्यो भने नेपालमा गर्दैन, विदेश पठाउँछ। यसले के देखिन्छ भने यहाँ आफूलाई भय हुन्छ। त्यो किसानले पनि आफ्नो लागि सोच्यो, दुनियाँलाई मैले विष हाल्नु हुँदैन उसले सोचेको छैन। आफू शुद्ध दुध खान्छ, तर मौका मिल्ने बित्तिकै किसानले पानी हालिदिइहाल्छ। उपभोक्ता कहाँ बजारमा जाने बेलामा 10 किसिमले फिटेको दुध अहिले उपभोक्ताहरूले खाइराखेका छन् होइन। त्यसैले यो कसैलाई दोष होइन, नेपाली समाज नै यस्तो भ्रष्ट भइसकेको छ। हेर्नुहोस्, चिन्तन यति भ्रष्ट छ नेपाली समाजको, यसले सही कुरो पचाउँदै पचाउँदैन, यसले सही कुरो सुन्दै सुन्दैन, यसलाई सही चाहिएकै छैन। स्थिति यो भएर गयो। फलस्वरूप हामीले के भन्यौँ, अब अहिलेको भाष्य के भयो भने यो सबै त विदेशबाटै चलेको, केपी र विद्याको भर्सेस पनि होइन, द्वन्द्व पनि विदेशबाट। अब तपाईँले भनिहाल्नुभयो चाइना र भारतको हुनसक्छ भनेर। हेर्नुहोस्, घर झगडा भएपछि छिमेकीहरूले कहिले एउटालाई उठाउँछन्, कहिले अर्कोलाई उठाउँछन्, त्यो स्वाभाविकै हो, त्यो ह्युमन नेचर हो। तर विद्याजीलाई पावर चाहिएको, केपीजीलाई पावर छोड्नु छैन होइन। विद्याजी सबभन्दा ठुलो पदमा पुगेर फेरि प्रधानमन्त्री हुनु पर्यो, एक्जिक्युटिभ पावर चाहिएको होइन, केपीजीलाई फेरि प्रधानमन्त्री हुनु छ अथवा राष्ट्रपति हुनु छ। त्यसैले यो त स्वार्थको द्वन्द्व हो, यसमा जनता त कहाँ छन् र? यसमा न चिन छ न भारत छ। यो बेकारको हल्ला चलाइदिएर मान्छेहरूले एउटालाई भारतले सपोर्ट गरेको छ भनेर ठुलो पार्दैन, अर्कोलाई चिनले सपोर्ट गरेको छ भनेर ठुलो चिनको यही काम छ। विश्व बजारमा चिन स्थापित भइराखेको छ। यहाँको विद्या भण्डारी केपी ओलीलाई बोक्न फुर्सद छ चिनलाई, भारतलाई के मतलब? त्यत्रो भारतले त्यत्रो तरक्की गरिरहेको छ, प्रधानमन्त्रीलाई यहाँ केपीजी र विद्याजीको विषयमा सोच्ने फुर्सद होला, तपाईँ कल्पना गर्नुहुन्छ? त्यसैले यो सबै नचाहिने मान्छेको खुराफात हो, यो खुराफाती दिमागले निस्केको हो।
एमाले र काङ्ग्रेस जसरी जति बुदामा जति तपाईँले भ्रष्टाचार उठाइहाल्नुभयो होइन, यो एमाले र काङ्ग्रेसको लडाइँ जो चलिरहेको छ अहिले, यो यसमा हाम्रो भिजिट भिसा, कुलिङ पिरियड, त्यसपछि भूमि अध्यादेश, यी कुराहरूमा मत बाजिएर त्यो दुईटा पार्टी सत्ता चलाइरहेका पार्टीहरू बिच पनि त्यो मतभेद देखिन्छ कि यो यसमा चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, दुईवटा पार्टी भएपछि मतभेद हुनु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्ने कुरो छैन। तर यथार्थ चाहिँ के छ भने तपाईँको मतभेद छैन,
भित्री रूपमा छैन,
बाहिर देखिनलाई त यहाँ जे पनि छ होइन। यहाँ हात्तीको दुईवटा दाँत भन्छौँ नि हामी, देखाउन दुनियाँलाई देखाउनलाई लडाइँ गर्ने, अनि भित्रभित्र त हात मिलाएर अङ्कमाल गरेर सबै डाइन टुगेदर सेयर गर्छन् त साथीहरू होइन। किचन त सेयर गरेकै छन्, डाइनिङ टेबल सेयर गरेकै छन्, सँगै खान्छन्, सँगै बस्छन् होइन, त्यसमा केही फरक परेको छैन। तर तपाईँले दुई तिनवटा जुन इस्यु उठाउनुभयो, जस्तै के
cooling period, visit visa, भूमि अध्यादेश,
कुलिङ पिरियडको म पहिला भन्छु। कुलिङ पिरियडले एउटा यथार्थ के जनता सामु ल्याइदिएको छ भने नेपालको राजनीति र नेपालको टोटल प्रशासन यन्त्र, राजनीति, समाज, सामाजिक नीति लगायतको तपाईँको यो सम्पूर्णलाई कन्ट्रोल चाहिँ ब्युरोक्रेसीले गरेको छ। यो कुरो हामीले बुझ्नु पर्यो, ब्युरोक्रेसीले गरेको छ होइन। र ब्युरोक्रेसी यति पावरफुल रहेछ कि संसदले पारित गरेको होइन नीति पनि परिवर्तन गर्न सक्ने रहेछ। निर्वाचित भएका प्रतिनिधिको शासनलाई पनि सजिलोसँग च्यालेन्ज गर्ने रहेछ उसले। यिनलाई गन्दो रहन्छ, यो संसदलाई नेपालको ब्युरोक्रेसीले गन्दो रहन्छ, मन्त्रीलाई गन्दो रहन्छ, प्रधानमन्त्रीलाई गन्दो रहन्छ भन्ने कुरो कुलिङ पिरियडको उसले थाहा हुन्छ। त्यसैले मैले भन्दै आएको के छु भने यो ब्युरोक्रेसी राखन्जेल नेपाली जनताले सुख पाउँदैन। त्यसलाई परिवर्तन गरौँ। यसलाई परिवर्तन गर्न बुद्धिले परिवर्तन गरौँ, तिघ्रा ठोटेर ब्युरोक्रेसी परिवर्तन हुँदैन। बुद्धिका कुरा गरौँ, हामी चिन्तन गरौँ, सबैजना बसौँ, यो देश सबैको साझा हो होइन। यहाँका हरेक 3 करोड हामी नेपाली छौँ, यो 3 करोड नेपालीको पनि हो र अहिले विश्वको लागि पनि नेपाल हो। नेपाल एक्लै नेपालीको मात्रै होइन, अहिले विश्वका मानिस पनि हामीले अहिले होइन, अहिले ग्लोबल सिटिजन हो अहिलेको पपुलेसन। खालि दुईटा तिनवटा दलका चोचोमोचो मिलाएर देश चलाउने भन्ने अहिले त्यस्तो छैन, अहिले स्थिति परिवर्तन भएको छ। त्यसैले हामीले यो ग्लोबल कन्टेक्स्टमा कसरी रिस्ट्रक्चरिङ भइराखेको छ, डेलिभरी कसरी जनताले सुविधा कसरी पाउन सक्छन्, नपाउने कारणहरू के के रहेछन्, त्यो नपाउने कारणलाई हटाउनु पर्यो होइन। अरूले राम्रा अभ्यासहरू के के गरेका छन् ती अभ्यासहरू हामीले ल्याउनु पर्यो, यी छलफल गर्नु पर्यो। त्यो नगरिकन साथीहरू यही ब्युरोक्रेसीबाट कन्टिन्यू गर्न चाहन्छन् र यसको पक्षमा नेपालको प्रधानमन्त्री पनि ब्युरोक्रेसीको झोले हो। नेपालका मन्त्रीहरूले ब्युरोक्रेसीलाई लेगलाइज गर्ने, ब्युरोक्रेसीको इन्ट्रेस्टलाई, सिभिल सर्भेन्टको इन्ट्रेस्टलाई फुलफिल गर्न मात्रै नेपालको प्रधानमन्त्री, नेपालको क्याबिनेट, नेपालको चुनाव उसको लागि हो। यो तपाईँ जनताको लागि नभन्ठान्नुहोस्। यो एउटा कुरो देखियो। तपाईँले अर्को के भुटानी शरणार्थी कि के भन्नुभयो होइन, भिजिट भिसा आजदेखिको समस्या होइन।
भिजिट भिसा
भिजिट भिसा नेपालमा तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सरकारले कुनै पनि सुविधा कसैलाई, राज्यले सरकारले कसैलाई कुनै पनि सुविधा दिन्छ भने पैसा नखाइकन दिँदैन। हामीले त्यो कुरो बुझ्नु पर्यो। भिजिट भिसामा कानुन कडा बनाउने, कडा कानुन भएपछि मान्छे त विदेशमा जानै छ, अनि फेरि ब्युरोक्रेसीको एउटा हाकिम समाउनु पर्यो नि, लौ न हाकिम साहब मेरो काम मिलाइदिनु पर्यो भनेर भन्छ। हाकिमले के भन्छ, कति यसो छ नि त, दक्षिणा चढाउनु पर्यो नि त, त्यसै काम बन्छ, यस्तो गाह्रो छ, मन्त्रीले मान्दैन भनौँ, कसले मान्दैन भनौँ, तलदेखि माथिसम्म मिलाएर कानुन कडा बनाउने र मिलाएर खाने यहाँको आजदेखिको चलन होइन। हिजो राणा शासनमा त्यही भयो, पञ्चायत पिरियडभरि त्यही भयो, बहुदलीय कालमा त्यही भयो, आज गणतन्त्रमा पनि त्यसैको कन्टिन्युटी छ। त्यसैले भिजिट भिसाको अहिलेको प्रकरण होइन यो। यहाँ छानबिन गर्ने हो भने अहिलेको मन्त्रीदेखि गृहमन्त्री भएका होइन, त्यो अध्यागमन विभागमा जाने पुलिसका प्रमुख, यी सबै भ्रष्टाचारमा पर्ने मान्छेहरू, यी सबै पर्छन् छानबिन गर्ने हो भने। तर उनीहरू छानबिन गर्दैन, यो पनि ढुक्क हुनुहोस्। ब्युरोक्रेसीको त्यो कुलिङ पिरियडवाला पनि छानबिन हुँदैन, त्यो ढुक्क हुनुहोस्। र तपाईँले एउटा कुरो, संसदले छानबिन गर्ने हो र सांसद के को निम्ति हो? तपाईँलाई म भन्छु, सांसद भनेको कानुन बनाउने हो। उसँग तहकिकात गर्ने नलेज हुँदैन सांसदसँग। संसारको कुनै पनि सांसदले तहकिकात गर्दैन। त्यसको निम्ति त पुलिसको हाम्रो इन्टेलिजेन्स एजेन्सी छ, त्यसको लागि अख्तियार छ, त्यहाँ तहकिकात हुन्छ, त्यहाँ खोजमिति हुन्छ, त्यहाँ छानबिन हुन्छ। संसदले कहीँ छानबिन गर्छ? तर यहाँ त छानबिन समिति भनेर संसदले बनाउँछ। के नलेज छ छानबिन गर्नको लागि? स्पेसल चाहिँदैन। जसरी डाक्टर हुनलाई एमबिबिएस गर्नुपर्छ होइन, पुल बनाउन इन्जिनियरिङ गर्नु पर्यो, बिई चाहियो अथवा मास्टर्स गर्नु पर्यो, वकिल हुनलाई ल पढ्नु पर्यो नि। छानबिन गर्नलाई त्यो तहकिकात गर्ने जो नलेज हो, त्यो नलेज हुन्छ त सांसदसँग? कुन चाहिँसँग हुन्छ? तर यहाँ त ऊ त एकदम छानबिन गर्ने निकाय भनेर आउँछन् र कसलाई चोख्याउनु परेको छ, कसलाई डाम्नु परेको छ, कसलाई भड्खारोमा हाल्नु छ, कसलाई निकाल्नु छ। त्यसैले जति पनि तपाईँहरूलाई म आम नागरिकलाई के भन्छु भने, संसदले यदि छानबिन समिति भनेर गठन गर्यो भने त्यो फेक हो, त्यो झुट्टा हो, त्यो फटाहरूको एजेन्डा हो, त्यो हाम्रो होइन। हामी क्लियर छौँ यो कुरोमा। छानबिन पुलिसको इकाइ छ हामीसँग, अख्तियार छ होइन, सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ नि, निकायहरू छन् हाम्रा छानबिन गर्ने, त्यहाँ एक्सपर्ट छन्, तिनले छानबिन गर्ने हो। त्यसैले संसदीय समितिले छानबिन, संसदले छानबिन समिति बनायो भने जनताले भने हुन्छ यो ढाँट हो, यो कसलाई फसाउनु छ अथवा कसलाई चोख्याउनु छ, त्यसको निम्ति संसदीय समिति बन्ने हो। कुलिङ पिरियडमा पनि त त्यही भयो।
संसदले कानुन बनाउनु त भन्नुभयो, तर कुलिङ पिरियड हेर्दाखेरि चाहिँ त्यो कानुन पनि बनाउन जान्दो रहेनछन् भन्ने बुझियो होइन?
एक्ज्याक्टली, कानुन पनि बनाउँदैन हाम्रो नेपालको संसदले। तपाईँ अरू कुरो छोड्नुहोस् न, बजेटै संसदले बनाउँदैन, मन्त्रीले बनाउँदैन बजेट। मन्त्रीले 7वटा 8वटा 9वटा समिति बनाइदिन्छ, 9जना मान्छेको 7जना मान्छेको बजेट निर्माण समिति बनाउँछ उप सहसचिवको नेतृत्वमा। नेपालको बजेटिङ प्रक्रिया हेर्नुहोस्, त्यसले के गर्छ? त्यो त कर्मचारीको संयन्त्र हो। कर्मचारीको संयन्त्रले बजेट लेख्छ, अनि कर्मचारीले लेखेको बजेटलाई मन्त्रीले पढ्छ, अनि नेपाली जनताले केही पाउँछन्? यो कुरो यो अहिलेको अर्थमन्त्रीले मात्रै गरे होइन, यो त हुँदै आयो यही आजसम्म यही हुँदै आयो। त्यसैले नेपालको बजेट टोटल कहाँ जान्छ त भन्दाखेरि ब्युरोक्रेसीमा जान्छ।
यो दुईवटा विषय काङ्ग्रेससँग जोडिए, एमालेसँग जोडिएको भूमि अध्यादेश, केपी शर्मा ओलीको एकदमै गहिरो आत्मीयता छ यो अध्यादेशमा भनिन्छ, काङ्ग्रेसले विरोध गरेर आएको छ, विशेष गरेर महामन्त्रीहरूले। अब यो कुराले के सत्ता गठबन्धनमा हलचल हुन्छ?
केही हुँदैन। यसले भूमि के एमाले भूमिहीनहरूलाई जग्गाको अधिकार हुन्छ, म अधिकार स्थापित गर्छु भनेर यो भूमि आएको छ र छैन, त्यो लेखेकै छैन यसमा। यसमा के लेखेको छ भने बुट्यान झार बुट्यान खाली ठाउँ कतै छ भने त्यहाँको लोकल कम्युनिटीले सिफारिस गरेको आधारमा तराईमा भए 1 2 4 धुर 5 धुर, पहाडमा भए 1 2 आना जग्गा बसेको ठाउँमा त्यो दिन सकिने भनेर लेखेको छ। त्यसमा पनि कसैको विरोध छ। यहाँ भूमिहीन र हामी भूमिहीनहरूलाई, ल्यान्डलेस पिपुललाई, भूमिहीनहरूलाई जग्गा दिन्छौँ, त्यो जग्गाको राइट हो उसको, दिने होइन, दिने लिने कुरै होइन। नेपालमा जन्मेका हरेकसँग भूमिमाथि अधिकार छ, किनभने यो कसैले बनाएको होइन, यो केपीजी, शेरबहादुरजी, प्रचण्डजीले बनाएको होइन। भूमि भनेको यहाँ यिनीहरू आउनुभन्दा अगाडिदेखि नै यहाँ थियो, यहाँ राजनीति परिवर्तन, राजनीति सरकार बन्नुभन्दा अगाडि थियो, यो नेपाल भन्ने देश बन्नुभन्दा अगाडि नेपालको भूमि थियो, यो नामाकरण हुनुभन्दा अगाडि थियो भूमि। त्यसैले यो नेचुरल हो, यो गड गिफ्ट हो, यसमा हरेक नेपालीको समान अधिकार हुन्छ। त्यसको निम्ति आएको छ र भूमि विधेयकमा छ, देख्नुहुन्छ तपाईँ? छैन यो त होइन। पहिलो कुरो। दोस्रो कुरो, काङ्ग्रेस अथवा अरूले किन विरोध गरिरहेका छन् भन्दाखेरि जनता सम्पन्न हुन दिनु नै छैन। एकातिर एमाले सत्तामा छ, सत्तारूढ दल जनताको भूमिमाथिको अधिकार स्थापित हुन दिँदैन, त्यो कानुन छैन। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। टिचिङ अस्पताल पछाडि ठुलो एउटा समूह छ भूमिहीनहरूको, तिनीहरू कति कति वर्षदेखि ती छन्, 20-30 वर्षदेखि उनीहरू त्यहाँ बसिरहेका छन्। कहिले एमालेलाई भोट हाल्छन् तिनले, कहिले काङ्ग्रेसलाई भोट हाल्छन्, कहिले माओवादीलाई भोट हाल्छन्, तर तिनको लाल पूर्जा त प्राप्त गरेका छैनन् नि। हरेक निर्वाचनमा एजेन्डा बन्छ, लाल पूर्जा तिमीले पाउँछौ भनेर एजेन्डा बनाउँछन् साथीहरूले, तर भूमि त पाएका छैनन्। काठमाडौँमा यस्ता भूमिहीन कति छन्, खोला किनारामा बसेका, छाप्रो हालेका, टिनको प्लास्टिक प्लास्टिकको छानामा मुनि बस्ने कति भूमिहीन छन्? हरेक नागरिकलाई बाँच्ने अधिकार हुँदैन। नेकपा एमाले पटक पटक प्रधानमन्त्री भएको छ, नेकपा एमालेका मान्छेहरू मन्त्री भएका छन्। यो 33 वर्ष उहाँहरूको अकण्टक यो 36 वर्ष शासन एमाले काङ्ग्रेस माओवादीले शासन गर्नुभएको छ, तर भूमिहीनको समस्या समाधान भएको छ त? यहाँ झुपडी विभाग त छैन। झुपडी विभाग भन्ने हुन्छ नि, हो, त्यो झुपडीमा पनि बिजुली चाहिन्छ, त्यो झुपडीमा पनि पानी चाहिन्छ, त्यो झुपडीमा बस्ने मान्छेको यो फोन चाहिन्छ, त्यही झुपडीमा बस्नेले युनिभर्सिटी एजुकेसन प्राप्त गर्नुपर्छ। तपाईँ अरू कुरो छोड्नुहोस्, भारतमा जे जे डिपार्टमेन्ट भन्ने छ, झुपडी डिपार्टमेन्ट भन्छन् त्यसलाई। सबै केन्द्रदेखि फेडरल गभर्मेन्टदेखि प्रोभिन्सियल गभर्मेन्टसम्म सबैले झुपडी डिपार्टमेन्ट राखेका छन्। र त्यहाँ के गर्छन् तिनीहरूले भारतमा भने त्यो झुपडीमा बस्ने, झोपडपट्टिमा बस्नेहरूलाई जमिन चाहिने, उनीहरूलाई जमिनको अधिकार छ। चामल चाहिने, उनीहरूलाई चामल दिन्छ वर्षको हरेक महिना 20 किलो चामल, 2 किलो दाल, 2 लिटर तेल, यो व्यवस्था गरिदिएको छ, प्रत्येक राज्यले गरेको छ। र तिनलाई सुविधा दिनको लागि तिनका बच्चाहरू पढ्छन् कि पढ्दैनन् भनेर सर्भिलेन्स हुन्छ, तिनको स्कुल जान्छन् कि जाँदैनन्, तिनका बच्चालाई कसरी डाक्टर इन्जिनियर बनाउने, टेक्निकल एजुकेसन कसरी दिने भनेर त्यहाँ छलफल हुन्छ, त्यही अनुसारको डिपार्टमेन्ट छ। तर नेपालमा म छक्क पर्छु, नेपालमा त जनताको सरकार, सर्वहाराको सरकार, तर सर्वहाराको सरकारले नेपालका सर्वहारा जो जमिन छैन जोसँग, त्यसको समस्या कहिले समाधान गरेका छैन। जनताको होइन, गरिबको सरकार, गरिबका पार्टी होइन काङ्ग्रेस एमाले माओवादी भने गरिबको पार्टी होइन, छ कहाँ छ? त्यसैले यो सब त भन्ने कुरा हेर्नुहोस्, जमिनको विषयमा काङ्ग्रेसका आफ्ना स्वार्थहरू छन्, एमालेका आफ्ना स्वार्थहरू छन्, यसले जनतालाई लिनु दिनु केही पनि छैन। र तपाईँलाई अर्को कुरो पनि भन्छु, त्यो जुन भूमि विधेयक हो त्यो पनि ब्युरोक्रेसीले बनाएको हो, त्यसमा अरूको कुनै भूमिका छैन, मन्त्रीको सांसदको कुनै भूमिका छैन। तपाईँलाई त्यो पनि भन्छु म, त्यो ब्युरोक्रेसीले बनाइदिएको बजेट हो, त्यसले जनतालाई केही दिँदै दिँदैन,
यसको पछाडिको कारण चाहिँ के त?
किनकि आफ्नो स्वार्थ, त्यसमा अरू कुनै छैन, जनताको स्वार्थ कहीँ छँदै छैन। तपाईँले त्यो कुरो बुझ्नु पर्यो। हामीले त्यहाँ जनता भन्ने, जनतालाई केन्द्रमा राखेर कुनै नीति बन्दैन यहाँ, जनतालाई केन्द्रमा राखेर कुनै विधेयक बन्दैन यहाँ। बनायो भए त जनता ह्याप्पी भइहाल्थ्यो नि, होइन? बेरोजगार यत्र युवाहरू छन्, बाहिर जान्छन्। तपाईँलाई 5 लाख मानिस नेपालको रोजगारीको लागि आउँदो रहेछ लेबर मार्केटमा प्रत्येक वर्ष, एकुमुलेट भएर 20-25 लाख पुग्यो होला। तपाईँले सरकारले रोजगारी दिन सक्छ? तर आज सरकारको एजुकेसनले के भन्यो, हाम्रो एजुकेसनले के भन्यो? सरकारी जागिर खाने 25 लाखलाई चान्चुन 25 लाख मान्छे यहाँ बेरोजगार छन् अहिले कम्तीमा पनि, 5 वर्षको एकुमुलेट भएको सङ्ख्या जोड्दाखेरि। तर प्रत्येक वर्ष सोल्भ गर्ने हो भने 5 लाख मान्छेको रोजगारीको समस्या समाधान गऱ्यौँ भने हुन्छ। 5 लाख मान्छेलाई सरकारले रोजगारी दिन सक्छ? अथवा एउटा कुनै इन्डस्ट्रियलिस्टले 5 लाख मान्छे एडजस्ट गर्न सक्ने हो र? होइन। हामीले के गर्नु पर्यो? रोजगारी सिर्जना गर्न सक्ने, स्वरोजगार सिर्जना गर्न सक्ने नीति बनाइदिने हो। त्यो नीतिले रोजगारी सिर्जना हुन थालिहाल्छ नि। तर यतापट्टि त कसैको ध्यान छैन। तपाईँलाई म सानो एउटा इक्जाम्पल दिन्छु। हिजो अस्ति मात्रै मैले सुने, यो अहिले तपाईँहरूकै मिडियाबाट मैले थाहा पाएँ, भारतको उत्तर प्रदेशतिर कता हो, उत्तर प्रदेशतिर ल्यान्डस्लाइड भएर, उत्तराखण्डमा ल्यान्डस्लाइड भएर 25, 30, 32 जनाको रेकर्ड आएको छ क्यारे जस्तो लागेको छ।
उत्तराखण्ड
32 जना मान्छे त भारतमा बिचरा यो सुदूरपश्चिमतिरका कोही यही धादिङका पनि रहेछन्, ती गएका, ती मरे त, तिनको लास बेपत्ता छ त। नेपाल सरकारले खोज्छ? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जतिखेर इन्डियनहरू, इन्डियन गाडी एउटा ल्यान्डस्लाइड भएर नेपालको त्रिशुलीमा पर्यो, इन्डियन सरकार आयो, उसले लिफ्ट गरेर, एयर लिफ्ट गरेर लिएर गयो लासहरूलाई। यहाँको तपाईँको राजदूत गएर त्यहाँ सबै कुरो इन्तजाम गर्यो। हो, जनताप्रति कन्सियस, जनताप्रति फोकस सरकार भनेको त्यस्तो हुन्छ। गर्छन् यहाँ गएका छन् कोही?
हाम्रो सरकारले गर्दैन त्यो कुरा।
मतलब छ? गर्छ, गरेका छ।
अब थोरै प्रसङ्ग बदलिए, सरले यो बहुविवाह सम्बन्धीमा फरक मत राखेको देखियो सञ्चार माध्यमहरूमा, केही आलोचना पनि बेहोर्नु भयो होइन, त्यो फरक मत चाहिँ किन?
हजुर हजुर हजुर। यो सम्बन्धी एउटा क्लियर कन्सेप्ट मेरो चाहिँ क्ल्यारिटी के छ भने, हामी चाहिँ यो म चाहिँ खास गरिकन मलाई मेरो विश्वास के हो भने मेरो एजुकेसन र मेरो विश्वास के हो भने यो marriage is a private affair, यो व्यक्तिको निजी जीवन हो। व्यक्तिको निजी जीवनमा सरकारले हस्तक्षेप गर्न मिल्दैन भन्ने हो मेरो। वैयक्तिक स्वतन्त्रता, हामी जो इन्डिभिजुअल फ्रिडम भन्छौँ, लिबर्टी भन्छौँ, हामीलाई त्यो बडो विश्वास छ र म चाहिँ व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने मान्छे हो। व्यक्तिगत स्वतन्त्रताभित्र चाहिँ व्यक्तिका तपाईँको व्यवहारहरूमा सरकारले हस्तक्षेप गर्न मिल्दैन। नभए हामी इन्डिभिजुअल स्फियर भन्छौँ, इन्डिभिजुअल प्ले गर्ने एउटा स्फियर उसको हुन्छ, त्यो स्फियरमा सरकारका रुल्स, रेगुलेसन, रेस्ट्रिक्सन्सहरू आउनु हुँदैन, नत्र भने त्यो इन्डिभिजुअलिटी समाप्त हुन्छ र जनताका अधिकारहरू खोसिन्छन्, सरकारले खोज्छ। त्यसैले पहिलो कुरो त मैले के भनेको छु भने म्यारिज, विवाह एउटा व्यक्तिगत प्राइभेट एफेयर हो त्यो, होइन? त्यसलाई पब्लिक अथवा गभर्मेन्टको एफेयरसँग जोड्नु हुँदैन। प्राइभेट, जसरी तपाईँले कुनै व्यापार गर्नुहुन्छ त्यहाँ दिनका दिन सरकारले यसो गर उसो गर भनेर डिक्टेट गरेर हुन्छ र हुँदैन नि, प्राइभेट अगाडि बढ्न सक्दैन। विवाह पनि यो प्राइभेट हो, यो प्राइभेट एफेयर हो। दुईजना हरेक मान्छेले विवाह गर्छन्, गर्ने नगर्ने पनि त्यो व्यक्तिमै भर पर्छ र कति वर्षमा गर्ने त्यो पनि व्यक्तिमा भर पर्छ, कतिवटा सन्तान जन्माउने त्यो पनि व्यक्तिमा भर पर्छ, होइन? अनि कतिवटा पार्टीमा कतिजना मान्छे लिएर जाने, पार्टी दिने कि नदिने, दिए कस्तो ठाउँमा दिने, त्यो पनि व्यक्तिमा भर पर्छ। त्यो इन्डिभिजुअल एफेयर हो, त्यो प्राइभेट एफेयर हो। त्यसैले यसमा सरकारले हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता हो, होइन? त्यो अनुरूप मैले एउटा कार्यक्रममा मैले भनेको थिएँ। त्यसैले यसमा सरकारले अब 20 वर्षभन्दा पछि बिहे गर भनेर भन्छ, हामी त्यो मान्दैनौँ भन्यौँ हामीले। म त्यो मान्दिनँ, मलाई त्यो विश्वास छैन। विश्वास त आफ्नो राख्न पाइयो नि, होइन? कसैले 20 वर्षमा बिहा गर्छ कि 16 वर्षमा गर्छ कि 40 वर्षमा गर्छ कि 60 वर्षमा गर्छ कि 80 वर्षमा पो गर्छ कि, that's their freedom. कसैलाई मन लाग्यो 80 वर्षमा बिहा गर्ने, के गर्ने त अब? उसले गर्छ 80 वर्षमा बिहा। त्यहाँ राज्यले तैँले बिहा गर्न पाउँदैनस् भन्न पाउँदैन, होइन? एउटा कुरा। दोस्रो कुरो, तपाईँले कुन जातसँग गर्ने पनि तिमीले डिटरमाइन गर्ने होइन, होइन? जोसँग मल मिल्छ, होइन, उहीसँग त्यहाँ जात, त्यहाँ कलर केही पनि हेरिँदैन। हामी त्यो मान्दैनौँ। त्यसैले हामीले के भन्यौँ भने त्यो इन्डिभिजुअल एफेयर हो। अब कतिवटा सन्तान जन्माउने, यहाँ त दुईटाको चलन छ, होइन? अहिलेसम्म पनि फ्यामिली प्लानिङ सिस्टम अझ पनि छ हामीसँग। पञ्चायती व्यवस्था हुँदाखेरि त्यो सुरु भयो र अहिलेसम्म पनि छ। मेरो भनाइ के हो भने त्यो बच्चाको प्लानिङ पनि कपाल बसेर गर्ने हो। श्रीमान श्रीमती बस्छन्, उसका बा आमा हुन्छन्, परिवार हुन्छन्, उनीहरू बसेर डिसिजन गर्ने कुरा हो। तिमीले दुईटाभन्दा खबरदार तिनवटा नबनाऊ भन्न पाइँदैन।
यो बहुविवाहको केसमा नि
म आउँछु, म त्यसैमा आउँदैछु तपाईँ कहाँ हो। त्यसैले पहिलो कुरो मेरो धारणा चाहिँ के हो भने म्यारिज प्राइभेट अफेयर हो, यसमा गभर्मेन्टको रेगुलेसन चाहिँदैन, गभर्मेन्टले रेस्ट्रिक्सन निर्देशन दिन मिल्दैन, यो प्राइभेट कुरा हो।
कानुन त बनिसकेको छ,
नम्बर हो, यो कानुन गलत छ, यो खारेज हुनुपर्छ, मेरो प्रष्ट धारणा है। मेरो यसमा कुनै अन्यथा कुनै धारणा कुनै कसैलाई लक्षित गरेर छैन, कुनै कोहीप्रति लक्षित कोहीप्रति बायस। किनकि हामीले हिजो हामीसँग मेल डोमिनेन्ट सोसाइटी थियो, हामीले के भन्यौँ, मेल डोमिनेन्ट सोसाइटी हुँदाखेरि एउटा 50% त फिमेल र मेल, मेल बिनाको फिमेल कल्पना गर्न सक्नुहुन्छ तपाईँ? कल्पना गरौँ त ल कसरी हुन्छ। ल फिमेल चाहिँ मेल बिना एक्जिस्ट हुन्छ? त्यो त हुँदैन नि,
दुवैको अस्तित्व छैन,
होइन? त्यसैले दुइटै चाहिन्छ समाजलाई, मेल पनि चाहिन्छ फिमेल पनि चाहिन्छ। यो प्राकृतिक रूपमा बन्दै आयो, त्यो मैले तपाईँले व्याख्या गरेर होइन यो विश्लेषण गर्नुपर्ने कुरा होइन। हिजो हामी कहाँ मेल डोमिनेन्ट सोसाइटी थियो, हामीले के भन्यौँ, यो गलत हो भन्यौँ, होइन? के त्यसो भए ठिक्क उल्ट्याएर आज फिमेल डोमिनेन्ट हुँदा चाहिँ ठिक हुन्छ त? त्यो पनि त जस्टिस हुँदैन होला। त्यसैले हामीले अर्को कुरो के स्थापित गर्नु पर्यो भने मेल र female both of them are equal, राइटमा equal हो है। एउटालाई हिजो मेल डोमिनेन्ट सोसाइटी थियो त्यसैले त्यो गलत थियो, आज फिमेल डोमिनेन्ट हुँदाखेरि पनि गलत हुन्छ। त्यसैले डिभोर्सको राइट मेल र फिमेललाई बराबर दिनुपर्छ। तपाईँले अहिले फिमेलले नगरिकन त मेलले गरेर त हुँदैन नि त, त्यस्तो छ नि त, फिमेलले गर्नुपर्छ।
मेललाई छैन।
त्यसो गर्दा थुप्रै पुरुषहरू पीडित भए, त्यो चाहे पुरुष होस् चाहे यहाँ पुरुष र महिलाको कुरो होइन, यहाँ महिला पनि पीडित छन् पुरुष पनि पीडित छन्।
यो जस्टिसको कुरो हो, न्यायको कुरो हो, न्याय हुनु पर्यो, कुरो त्यति हो होइन। यहाँ यो खास गरिकन लेफ्ट पोलिटिक्स गर्नेहरूले, प्रोग्रेसिभ पोलिटिक्स गर्नेहरूले चाहिँ जेन्डर इस्यु उठाउँछन्, फेमिनिस्ट इस्यु उठाउँछन्। हामीलाई चाहिँ, मलाई चाहिँ त्यतापट्टि विश्वास छैन।
अब यो महिलावादीहरूले चाहिँ यसले, यो कानुनले चाहिँ एक्सटर्नल अफेयर्स भन्छ नि होइन, त्यो त्यसलाई बढावा दिन्छ भन्ने तरिकाले आलोचना बढी गरेको पाइयो कि।
उहाँहरूलाई के म फेमिनिस्ट साथीहरूलाई के आग्रह गर्छु भने, जसले फेमिनिजमलाई स्थापित गर्न चाहनु भएको छ, उहाँहरूलाई मेरो आग्रह के छ भने फेमिनिस्टहरूले मात्रै दुनियाँ चल्दैन, फिमेलले मात्रै दुनियाँ चल्दैन। त्यसो चलाएर देखाउनु न त। म मेल भएर भनेको होइन, मलाई बिर्सिनुहोस् एकछिन। मान्छेले एउटा इन्डिभिजुअलिटी त हरेक मान्छेसँग हुन्छ नि, मेलको पनि हुन्छ, फिमेलको पनि हुन्छ। यहाँ मेल र फिमेल भन्ने त विभाजन गरेर ल्याउने काम त यो प्रोग्रेसिभ र वामपन्थीहरूको काम हो। वामपन्थी पोलिटिक्समा विभाजन हुन्छ, हामी विभाजन गर्न चाहँदैनौँ, हामी जस्टिसको कुरो गर्छौँ। र तेस्रो कुरो भनेको तपाईँलाई म एउटा निवेदन गरौँ, मैले त्यो भिडियोमा पनि त्यो के अरे त्यो इन्टरभ्यूमा पनि मैले के भनेको छु भने, एउटा बिहाको अन्त्य नभइकन अर्को बिहा गर्न मिल्दैन। तपाईँ एउटा बिहा, सुरुको बिहाको एन्ड गर्नुहोस्, तपाईँको राइट हो त्यो, अर्को बिहा गर्न पाउनुहुन्छ। तर एउटा पुरुषले घरभरि महिला जम्मा गर्ने अनि अर्की महिलाले घरभरि पुरुष मात्रै जम्मा गरिन् भने त्यसले समाजमा विकृति लिएर आउँछ। तर तपाईँले सुरुको एउटा बिहालाई इन्ड नगरिकन सेकेन्ड म्यारिज गर्न पाउनुहुन्न, रिम्यारिज गर्न पाउनुहुन्न, त्यो नैतिकताले दिन्छ, त्यो मोरालिटीको प्रश्न हो। सेकेन्ड एन्ड नगरिकन थर्ड गर्न पाउनुहुन्न, थर्ड एन्ड गर्नुहोस्, फोर्थ गर्नुहोस्, फोर्थ एन्ड गर्नुहोस्, फिफ्थ गर्नुहोस्, तपाईँको राइट हो त्यो। मैले भनेकै यही हो। तपाईँ डिभोर्स एन्ड गर्नुहोस्, अघिल्लो म्यारिजलाई एन्ड गरेर नयाँ म्यारिज गर्ने तपाईँको राइट हो। यसलाई
डिभोर्सको प्रक्रिया पनि सहज हुनु पर्यो।
तर डिभोर्सको प्रक्रिया सहज गराइदिनुहोस्। फिमेलले भनेर मात्रै डिभोर्स हुने होइन, मेलले पनि बस्न चाहँदैन, कुनै एउटा महिलासँग बस्न चाहेन ऊ, विभिन्न कुरो एटिच्युड मिलेन, फिलिङ मिलेन, होइन, वेभ लेन्थ मिलेन, केमिस्ट्री मिलेन, भन्नुहोस् न, थुप्रै कुरो मिलेन, बस्न चाहँदैन, के उसलाई चाहिँ जस्टिस गर्नु पर्दैन? तपाईँलाई अर्को भन्छु, यसलाई ठिक्क उल्टो पारेर बुझौँ। अब एउटी महिला एउटा पुरुषसँग बस्न चाहन्नन्, त्यो पुरुष मेरो लागि फिट छैन, कुनै पनि दृष्टिकोणले फिट छैन, के उनले डिभोर्स गर्न नपाउने, उनले छुट्टै बस्न नपाउने? उनको डिग्निटी, उनको प्रेस्टिजमा, उनको इगोमा ठेस पुग्ने गरिकन समाजले व्याख्या गर्नुहुन्छ त? यो अहिले त त्यही हुँदै आयो नि त। त्यसैले मैले के भन्नु भने प्रत्येकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ र बिहा चाहिँ प्राइभेट चिज हो। मैले घरभित्र मकै खान्छु कि भुटेको मकै खान्छु कि दाल खान्छु कि होइन, भात खान्छु कि दाल भात खाने कि मासु भात खाने कि होइन, ढिँडो रोटो पिठो खाने कि के खाने, त्यो मेरो परिवारको कुरा हो।
अब एक्सटर्नल अफेयर्सबाट जन्मेको बच्चालाई उसको भविष्य, बाउको नाम, यी कुराहरूको सम्बोधन हुने गरेर यो विधेयक आउँदै थियो भन्ने चर्चा भयो कि यसलाई आमाको नामबाट पनि नागरिकता हुन्थ्यो, त्यो चाहिँ विरोध कस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो यो विरोध त गलत छ। कमसेकम यतिसम्म आयो गभर्मेन्टले जस्टिस गर्न खोजेको हो, यतिसम्म पनि जस्टिस गर्यो, योभन्दा अगाडि बढ्नुपर्छ। हामी त यसमा मात्रै सीमित छैनौँ, हामी त इक्वल राइट दिन चाहन्छौँ पुरुष र महिला भनेर जुन जेन्डर छ, हामी जेन्डरको इस्यु, हामी फेमिनिस्ट एजेन्डा उठाउने मान्छे पनि होइनौँ, हामीलाई त्यो सरोकार पनि छैन। हामी इक्वल स्टेज, सबैलाई इक्वल अपर्च्युनिटी हुनुपर्छ, इक्वल अपर्च्युनिटी, मेल र फिमेल भनेर एउटै कामलाई असमान ज्याला उहाँहरूकै पालामा छ नि त, अहिले छ नि त। फेमिनिस्टहरू सत्तामा हेर्नुहोस्, फेमिनिजम भन्ने चाहिँ यो मार्क्सिस्ट कन्सेप्टबाट आएको कन्सेप्ट हो, मार्क्सिजमको बाई प्रोडक्ट हो यो फेमिनिजम भनेको, होइन। विभिन्न वेबहरू फेमिनिजमको आएको छ। यो 200-300 वर्षको इतिहासमा फेमिनिस्टहरू बदलिएर रूप बदल्दै फेमिनिजम यहाँसम्म आइपुगेको छ। त्यो जुनसुकै फेमिनिजमको एप्रोच भए पनि त्यो मार्क्सिजम वरिपरि घुम्छ, मार्क्सिस्ट एप्रोच हो त्यो। त्यसैले नेपालमा अब कम्युनिस्ट पार्टी बलिया छन्, त्यसैले अलि मार्क्सिस्ट एप्रोच हामी कहाँ बढी बलियो छ, होइन। त्यसो गर्दाखेरि अब नेपाली काङ्ग्रेस पनि मार्क्सिस्ट एप्रोचलाई मान्छ, फेमिनिस्ट एप्रोचलाई मान्छ उसले। त्यसैले महिला दिदीबहिनीहरूलाई एउटा के परेको छ भने पुरुषहरू बाहिर हिँड्ने बित्तिकै होइन अर्की ल्याइहाल्छ, गलत गरिहाल्छ भन्ने कुरो छ, त्यस्तो हुँदैन। अहिलेको दुनियाँ हेर्नुहोस्, मान्छे बिहे नै त गर्दैन, अहिले बिहे नै गर्न चाहँदैन।
तपाईँले यो दुनियाँलाई हेर्नुहोस् न, पहिला जस्तो श्रीमती बटुल्ने दुनियाँ होइन नि अहिलेको, हो र? पहिलाको जस्तो श्रीमती बाहिर जाने बित्तिकै लोग्ने मान्छेले त्यो श्रीमानले यत्रो आँखाले हेरेर खुट्टा भाँच्ने होइन नि अहिले, त्यस्तो चलन छैन नि, छ र? छैन नि, होइन? त्यसैले अहिले त मेल फिमेल बिहे नै गर्न चाहँदैनन्। तपाईँले झन् रेस्ट्रिक्टिभ कोड्सहरू राख्नुभयो भने तपाईँले यो देश चल्छ कसरी? मलाई चिन्ता आज दुईटा चाडा होइन, कसैलाई कोहीले के भन्ला, कोहीले के भन्ला, 5-7 जना 10 जना मान्छे भिड जम्मा गरेर के भन्लान् भन्ने मलाई त्यो चिन्ता होइन। मलाई कसले गाली गरौँ भने पनि चिन्ता होइन। मेरो चिन्ता के हो भने नेपालमा म्यारिजै हुँदैन, बिहा नै गर्न छोडे अहिलेका यङहरूले, अहिले कपाल फर्मेसन नै हुँदैन, अन्त पनि त्यही भइरहेछ होइन।
संसारभरि नै त्यो देखिरहेको छ।
तपाईँहरूमध्ये यहाँ युवा तन्देरी केटाहरू हुनुहुन्छ, तपाईँहरू बिहे गर्ने तपाईँको अहिले साहसै छैन कसैको। अहिले त उनीहरूलाई त हामीले इन्करेज गर्नुपर्ने, न्युली म्यारिड कपालहरूलाई त इन्सेन्टिभ दिनुपर्ने भएको छ। बिहा गर यार, तिमीहरूलाई तलब दिन्छौँ, बरु अलिअलि पैसा दिन्छौँ, इन्सेन्टिभ दिन्छौँ भनेर उनीहरूलाई आकर्षित गर्नुपर्ने स्थितिमा यसो हुँदैन, यो हुँदैन, त्यो हुँदैन भनेर तपाईँले रेगुलेटरी कोडहरू प्रयोग गरिदिनु भयो भने हुन्छ के त? म तपाईँलाई अब सिनेरियो भन्छु। नेपालमा 2050सम्म नेपालको टोटल पपुलेसनको 60% पपुलेसन एज्ड पपुलेसन हुन्छ, बुढाहरूको सङ्ख्या मात्रै बाँकी रहन्छ, किनकि हाम्रो birth rate, population growth rate त नेगेटिभ छ होइन। अब 50सम्ममा 60 वर्ष मान्छे माथिका मान्छे लगभग 60% हुन्छन्, हाम्रो युथ पपुलेसन सिद्धिन्छ, बच्चा र यङहरू जम्मा 40%को कम्पोजिसन हुन्छ। एकातिर हाम्रो ग्रोथ छैन, अर्कोतिर हेर्नुहोस् हामी कहाँ राष्ट्रवाद त हाबी छ, त्यो राष्ट्रवादले यहाँ कसैलाई काम गर्न आउनु त दिँदैन, दिन्छ? बुरुक्क मधेसीहरू तलतिर के अरे यो इन्डियनहरू आयो भने धोती भनेर लखेटिहाल्छौँ होइन। अब अमेरिकनहरू यहाँ आएर काम गर्न सक्दैनन्, युरोपियनहरू यहाँ काम गर्न वातावरण छैन, हामी विदेशीलाई त काम गर्न दिँदैनौँ यहाँ। अब तपाईँ कल्पना गर्नुहोस्, रोड बनाउनलाई 70 वर्षको मान्छेले ढुङ्गा फुटाउन सक्छ? बिजुलीको पोल तान्नु पर्यो, यङ मान्छे चाहियो, पावर पाखुरा भएको, तिघ्रा ठुला भएका बलिया हातहरू चाहियो, चाहियो कि चाहिएन? त्यो पपुलेसन त सकिन्छ त तपाईँको 2050सम्म त, 2050सम्म त्यो पपुलेसन सकिन्छ 2050सम्म। अब इमेजिन गर्नुहोस् त, अनिखेरि नेपाल यो देश यही रूपमा रहन्छ जहाँ पपुलेसन नै छैन, बाहिरको मान्छे काम गर्न ल्याउन सक्नुहुन्न, यहाँको पपुलेसन घट्या छ, तपाईँ बिहा गर्न दिनुहुन्न, कहिले जातका कुरा गर्नुहुन्छ होइन, कहिले उमेरको कुरा गर्नुहुन्छ, कहिले खबरदार 50 जनाभन्दा बेसी भात खुवाउन मान्छे लालास तेरो भोजमा भनेर त्यहाँ रेस्ट्रिक्सन गरिदिनुहुन्छ, दुईटाभन्दा बेसी बनाउने होइन नि भनेर बच्चामा रेस्ट्रिक्सन गरिदिनुहुन्छ। अनिखेरि त्यो बच्चीहरूलाई के भन्नुहुन्छ, तिम्रो त्यो के अरे बायोलोजिकल बडी फिट भएको छैन है, फिट भएपछि मात्रै गर्नुपर्छ, त्यो आफै हुने हो। तपाईँले रेस्ट्रिक्सनका माथि रेस्ट्रिक्सन गरिदिएर अनि यो देश चल्छ, पपुलेसन कहाँबाट आउँछ? त्यसैले मेरो चिन्ता के हो भने ध्रुवजी, तपाईँलाई म मेरो खालि सोझो होइन, मैले आज यो यत्तिको कुरो किन गरेँ, मलाई गर्न मन थिएन तपाईँसँग, यो मलाई यो व्यक्तिगत कुरो धेरै गर्न मन छैन, तर मैले किन गरेँ भने मेरो यो चिन्ता, मेरो चासो अबको 20 वर्ष पछाडिको नेपालको हो। म पनि त 70-75 वर्षको हुन्छु, म पनि काम गर्न जान सक्दिनँ। तपाईँहरूको यौन उमेर पनि 20 वर्ष पछाडि 50-60 नाग्नुहुन्छ तपाईँहरू पनि, त्यतिखेर के गर्नुहुन्छ? तपाईँकै बच्चा कति छन् ल भन्नुहोस् त, कतिवटा पाउनुहुन्छ तपाईँ? तपाईँ अर्को श्रीमती महिला देखेपछि लिएर हिँड्न सक्नुहुन्छ? त्यसैले यो भ्रम एउटा तयार गरिदिएको छ मान्छेले कि लोग्ने मान्छे बाहिर जाने बित्तिकै, यो त जङ्गली जनावरले सोच्ने हो, यो त जनावरको सोचाइ हो। मान्छे बाहिर निस्किने बित्तिकै, लोग्ने मान्छे बाहिर निस्किने आइमाईले नै हेर्छ, उसको कामै त्यति हो, उसको अरू काम केही छैन। महिला बाहिर निस्किनु भने के उसले पुरुषै मात्रै हेर्छिन्, उनको अरू कुनै काम छैन। त्यसैले एकदम गलत चिन्तन, गलत सोच। अनि म तपाईँलाई अर्को भन्छु, तपाईँले महिलालाई चाहिँ बाँधेर राख्नु पाउनुहुन्छ त? पुरुषको एउटा पुरुषलाई खम्बा मानेर दाम्लोले महिला भने बाँधिने चिज हो, अथवा पुरुष भनेको महिलालाई खम्बा मानेर बाँधिनु मिल्छ? त्यो चाहिँ सही हुन्छ त? उसले फ्रिडम पाउँदैन। त्यसैले प्रत्येकले फ्रिडम, त्यसलाई कानुनले व्यवस्थापन गरौँ, अलिकति लिबरल पोलिसीहरू लिएर आउँ र मान्छेको जीवनलाई सजिलो पारिदिने हो हामीले। यो देशको भविष्य कस्तो हुन्छ भनेर आज हामीले हिजो 20 वर्ष अगाडि प्लानिङ गर्न सकेनन् हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, आज नेपालीहरूले दुःख पाइराखेका छौँ हामीले। हामीले पनि केही प्लानिङ नगर्ने हो भने आउँदो भविष्य, हाम्रा छोरा नातिहरूको भविष्य पनि त डामाडोल हुन्छ। त्यसैले आज तपाईँले कसले के भन्छ, कसको के विरोध, त्यसले कुनै मिनिङ राख्दैन।
तर यथार्थ कुरो म एक्लै भए पनि म सही कुरो बोल्छु, मलाई जे मन लागेको छ म त्यही बोल्छु।
अलिकति म फेरि प्रसङ्ग बदलिएँ तपाईँसँग। अहिले यो दलहरूको स्वमूल्याङ्कन भनेर निर्वाचन आयोगले जो प्रस्तुत गर्यो त्यसमा सबै पार्टीहरूको विरोध रह्यो होइन। यो स्वमूल्याङ्कन के हो, किन विरोध भयो?
यो चाहिँ हामीले पनि, मैले पनि एउटा रिपोर्टर्स क्लबमा बोलेँ, यो स्वमूल्याङ्कनले नेपालको राजनीतिक दलहरूलाई ब्युरोक्रेटिक बनाउँछ, नेपालको ब्युरोक्रेसी जस्तै सञ्चालन गर्न आग्रह गर्छ र त्यसले पार्टीहरूको मूल्याङ्कन प्रशासनका प्रशासकहरूले, उपसचिव सहसचिवले गर्ने स्थिति तयार हुन्छ। त्यसैले यो गलत हो, यो सरासर पहिलो दृष्टिमै यो गलत छ। हामीले त त्यो कुरो भन्दै आयौँ र केही राजनीतिक दलहरूले यसको प्रोटेस्ट पनि गरेका छन्, सम्भवतः यो फिर्ता हुन्छ। यसले पनि के प्रमाणित गर्छ भने ब्युरोक्रेसी कति हाबी रहेछ नेपालको प्रशासनमा, नेपालको राजनीतिमा ब्युरोक्रेसी कति हाबी रहेछ।
यो स्वमूल्याङ्कनको अर्थ, अस्तित्व होइन, यो केसको लागि यो
यो बडो गलत मनसायका साथ आएको छ। यो स्वमूल्याङ्कन बडो गलत मनसायका साथ आएको छ। एउटा राजनीतिक दलमाथि कर्मचारी हाबी हुने स्थितिको तयार गर्छ यसले, पहिलो कुरो। दोस्रो कुरो, स्वमूल्याङ्कन गरेर राजनीतिक दलहरूलाई पैसा फन्डिङ गर्ने, इलेक्सन फन्डिङ गर्ने मनसाय छ यसको। हामी यसका विरोधी हौँ। इलेक्सन फन्डिङ गर्न एक्ज्याक्टली यसको उद्देश्य नै इलेक्सन फन्डिङ हो।
उद्देश्य?
त्यसलाई काङ्ग्रेस र एमालेलाई फन्ड गर्ने कुरो क्लियर छ।
ठुलो पार्टीलाई ठुलो
दुईटा पार्टी बनाउने र काङ्ग्रेस र एमालेलाई इलेक्सनमा फन्डिङ गर्ने, पार्टी चलाउनलाई फन्डिङ गर्ने। त्यसो गर्ने हो भने काङ्ग्रेस र एमाले बाहेक अरूको कसैको अस्तित्व यो देशमा रहँदैन। त्यो पार्टी सिस्टमको सुरुवात हुन्छ। त्यसैले हामीले के भन्यौँ भने साथीहरू भन्ने गर्छन् बुझी नबुझिकन, अमेरिकामा पनि दुईवटा पार्टी छ, टु पार्टी सिस्टममा जाउँ, धेरै दल हुँदाखेरि त नराम्रो हुने रहेछ, नभए त अमेरिकामा धेरै दल हुन्थे, अथवा ब्रिटेनमा दुईवटा पार्टी सिस्टम छ लगभग लगभग भन्ने कुरो आउँछ। म तपाईँलाई आग्रह गर्छु, पहिलो कुरो अमेरिका र ब्रिटेनमा, युकेमा दुईवटा पार्टी सिस्टम होइन, त्यहाँ अरू पनि पार्टी छन्। यद्यपि ब्रिटेनमा तपाईँको युकेमा कन्जर्भेटिभ र तपाईँको लेबर पार्टी छ। लेबर पार्टी लेफ्ट पार्टी हो, त्यहाँको लेफ्ट है, यहाँको एमाले जस्तो। लेबर पार्टी त्यहाँको लेफ्ट पार्टी हो, कन्जर्भेटिभहरू त्यहाँका राइट हुन्। पोलिटिकल कन्टिन्युममा राजनीतिको केन्द्रबाट दायाँ र बायाँ गर्ने हो भने त्यहाँ दुईवटा पार्टी छन्, एउटा पोलिटिकल लेफ्ट, अर्को पोलिटिकल राइट। लेफ्ट सोच उनीहरू जस्तै अहिले तपाईँको गाजा इजरायलको केसमा होइन, प्यालेस्टाइन र इजरायलको केसमा लेबरले प्यालेस्टाइनलाई समर्थन गर्छ, कन्जर्भेटिभले इजरायललाई समर्थन गर्छ। कुरो क्लियर छ, उनीहरू अपोजिट छन्, किनकि एउटा लेफ्ट एप्रोचबाट हेर्छ, अर्कोले राइट एप्रोचबाट हेर्छ। अब नेपालमा हेर्नुहोस्, नेकपा एमाले इजरायलको समर्थन गर्दैन, प्यालेस्टाइनलाई गर्छ। माओवादीले प्यालेस्टाइनलाई समर्थन गर्छ, नेपाली काङ्ग्रेसले प्यालेस्टाइनलाई समर्थन गर्छ। हामी कहाँ राइट पार्टी खोइ? नम्बर एक। नम्बर दुई तपाईँलाई भन्छु, अमेरिकामा रिपब्लिकन र डेमोक्रेट्स छन्। डेमोक्रेट्स पोलिटिकल लेफ्ट हो र रिपब्लिकनहरू पोलिटिकल राइट हो। राइट विङ माइन्डसेट भएका मानिसहरू रिपब्लिकनमा जान्छन्, लेफ्ट विङ माइन्डसेट भएकाहरू डेमोक्रेट्समा जान्छन्। त्यो बाहेक अरू पार्टी पनि छन् दुइटै देशमा, अरू पार्टीले ग्रिप लिन सकेका छैनन्, त्यो अलग कुरा भयो। तर निर्वाचनमा विभिन्न स्टेटमा उनीहरूको प्रेजेन्स, त्यहाँ राजनीतिक दलको प्रेजेन्स छ। यहाँ चाहिँ काङ्ग्रेस र एमाले भए दुईवटा पार्टी ठुला पार्टी भए भइगयो नि भन्ने कन्सेप्ट। दुईवटा पार्टी अमेरिका र त्यहाँको जसरी लेफ्ट र राइट छ सिद्धान्त त दुईवटा पार्टी छन्, सेन्टर टु लेफ्ट र सेन्टरबाट राइट।
सिद्धान्त त
यहाँ त्यस्तो छैन। काङ्ग्रेस पनि लेफ्ट पार्टी हो, वामपन्थी पार्टी हो, लेफ्ट पार्टी हो, समाजवादी पार्टी हो। एमाले पनि समाजवादी लेफ्ट पार्टी हो। अनि राइट पार्टी खोइ त यहाँ? तपाईँले जुन होटल त खोल्न दिनुभयो होइन, तर सबैलाई दाल र भात तरकारी मात्रै राख भनेर भन्नुभयो। अनि ग्राहकले त दाल र भात मात्रै खोज्दैनन् नि, त्यहाँ कहिले चाउचाउ खोज्ला, कसैले पिज्जा खोज्ला, कसैले मोमो खोज्ला। मान्छेको स्वाद त अनेक हुन्छ नि, तपाईँ त सबै अप्सन दिनु परेन। त्यसैले नेपालको एमर्जिङ डेमोक्रेसी हो हाम्रो, नयाँ डेमोक्रेसी हो हाम्रो, भर्खर भर्खर बढ्दैछ डेमोक्रेटिक अभ्यास हामी कहाँ हुँदैछ। यस्तो अभ्यास सुरु सुरुमै हामीले यदि एमाले र काङ्ग्रेस दुइटै लेफ्ट पार्टीलाई मात्रै अवसर दियौँ भने नेपालको विकास ठप्प हुन्छ।
काङ्ग्रेस र कम्युनिस्ट बाहेक अरू किन पार्टी चाहियो भन्ने धारणा केही समय अगाडि केपी शर्मा ओलीले राख्नुहुन्थ्यो।
यो हाबी छ यो केपी शर्मा ओलीको धारणाप्रति निर्वाचन आयो,
एकदमै निर्वाचन आयो, केपीजी काङ्ग्रेस र एमाले दुइटै, एमाले कम्युनिस्ट मात्रै होइन, अरू कम्युनिस्टहरू त एमालेमा जान्छन् नि अब क्रमशः, होइन? क्याडर बेस्ड पार्टी हुन् दुइटै, अरू कम्युनिस्ट पार्टी एमाले हुने र अब अर्को किसिमका मान्छेहरू होइन, लेफ्ट सोसल डेमोक्रेट्सहरू, खास गरिकन सोसल डेमोक्रेट्स माइन्डसेट लिनेहरू काङ्ग्रेसमा जाऊ, सोसियलिजममा विश्वास गर्ने, समाजवादमा विश्वास गर्नेहरू एमालेमा जाऊ भन्ने प्रश्न छ। यो दुइटै भनेको लेफ्ट पार्टीहरू, काङ्ग्रेस पनि एमाले पनि, कम्युनिस्ट पनि। काङ्ग्रेस र कम्युनिस्ट पार्टी दुइटै लेफ्ट पार्टी हुन्। हामी कहाँ अर्को चोइसेस छैन, दुइटै भात भात दाल भात बेच्ने पार्टी हुन् यिनीहरू, पिज्जा बेच्दैनन् यिनले, यिनले मोमो पनि बेच्दैन
नन भेज
होइन। यो अब भेजै भनौँ न यो दुइटैलाई, यी हिंसा र हत्यामा विश्वास गर्ने पार्टीहरू, हिंसात्मक गतिविधिमा विश्वास गर्छन्, द्वन्द्वमा विश्वास गर्छन् दुइटै पार्टी।
यो विधेयक फिर्ता हुन्छ कि लागू नै हुन्छ? सम्भावना के देख्नुहुन्छ?
यो स्व मूल्याङ्कन त विरोध हुन्छ यसको, यो फिर्ता नलिकन सुख पाउँछ।
अहिले जसरी हाम्रो छिमेकी राष्ट्र भारतको चर्चा विश्वमा चुलिएको छ होइन, अमेरिकासँगको द्वन्द्वले र रसियासँगको सामिप्यताले, यो सामिप्यता र यो द्वन्द्व यो भारतलाई कहाँ पुर्याउँछ?
हजुर हजुर।
त्यो सँगसँगै भारतलाई जे प्रभाव पर्छ त्यो नेपालमा अछुतो रहन्छ भन्न सकिँदैन। त्यो कसरी हेर्नु भएको छ?
अब हरेक देशलाई आफ्नो देशको विषयमा सोच्ने अधिकार हुन्छ, त्यो भारतलाई पनि छ, त्यो नेपाललाई पनि छ, अमेरिकालाई पनि छ। अब खास गरिकन भारतसँग अमेरिका रिसाएको अहिले देखिएको एउटै कारण हो, रुससँग पेट्रोलियम पदार्थ उसले किन्यो र रुसलाई उसले सपोर्ट गर्यो होइन, किने हुनाले रुसलाई सपोर्ट गर्यो भन्ने तर्क छ अमेरिकाको। सामान कहाँ किन्ने, कुन देशमा किन्ने, भारत स्वतन्त्र छ, कुरो क्लियर छ। अर्को देशले डिक्टेट गर्नलाई मिल्दैन, सक्दैन। सबै इन्डिपेन्डेन्ट नेसन हो, भारत पनि अमेरिका पनि। त्यसैले भारतले जुन नीति लिएको छ उसलाई कहाँ गएर फाइदा हुन्छ, के गर्दा फाइदा हुन्छ, कहाँ कुन देशबाट सामान किन्दा फाइदा हुन्छ। सके नेपालले पनि रुसबाट पेट्रोल ल्याएको भए फरक पर्दैन थियो, उसले सस्तोमा बेचेको छ भारतलाई, होइन हो। त्यसैले उसले जहाँ क्रेताले के गर्छ, जहाँ सस्तो गुणस्तरीय चिज पाउँछ त्यहीँ किन्छ नि, अर्काले यहीँ किन भनेर हुन्छ र। त्यसैले मलाई लाग्दैन अमेरिका यो भारतलाई जुन डिक्टेट गर्न खोजिराखेको छ अमेरिकाले, उसले ठिक गरेको छ जस्तो मलाई लाग्दैन। तर सुपर पावर भएको हुनाले उसले डिक्टेट गर्न खोज्छ र भारतले टेर्ने स्थिति मैले देखाएको छैन।
25, 50 हुँदै अहिले त 250% त्यो ट्यारिफ सुनिरहेको छ। त्यो सम्भावना अमेरिकाले भन्दैमा त्यो सम्भावना छ लागू हुने?
होइन, अमेरिकाले उसले आफ्नो देशमा कुनै सामान प्रवेश गर्छ भने म यति ट्यारिफ लाउँछु भन्ने त उसको अधिकारको कुरा हो। अब अमेरिकालाई त्यो अधिकार उसलाई पनि छ। हामीले भारतलाई जसरी किन्ने अधिकार छ, संसारको जहाँ किन्न उसलाई सजिलो हुन्छ ती किन्ने अधिकार भारतसँग पनि छ र कुनै सामानमाथि ट्यारिफ लाउँछु म, तिम्रो सामान किन्दिनँ भन्ने अधिकार अमेरिकालाई पनि छ, होइन। त्यसैले यसलाई हामी ट्रेड वार भनेर भन्छौँ। यो ट्रेड वार हो, होइन, ट्यारिफ वार हो अहिलेको।
अब यो वर्ल्ड ट्रेड अर्गनाइजेसन यी कुराहरूले छुँदैन यी देशहरूलाई?
यो जुन हेर्नुहोस्, यो दुनियाँ चाहिँ पैसाले डिटरमाइन गर्ने, जोसँग धेरै पैसा छ, जोसँग धेरै शक्ति छ, पावर त्यसै कहाँ जान्छ, नियम कानुन उसकै फेभरमा हुने हो। त्यसैले अहिले जति पनि कानुनहरू बनेका छन्, तपाईँ WTO भन्नुहोस् अथवा युएन भन्नुहोस्, युएन एजेन्सिजहरू भन्नुहोस्, होइन, त्यत्रो मासाकर इजरायलले त्यत्रो मान्छे मारेको छ, होइन। खाना लाइनमा भात लिन बसेका मान्छेलाई भातको साटो गोली हानिदिएछ, भात दिएन गोली चाहिँ हान्यो, होइन। ह्युमन राइटको भाइलेसन हामीले पढ्दै आएको त त्योभन्दा ठुलो भाइलेसन केही हुन्छ र? संसारले कन्डेम गर्नुपर्ने नि। तर स्थिति के भयो त? एउटा अमेरिकाले समर्थन गर्दा इजरायल त अगाडि बढाइ बढै छ। अहिले त हिजो त निर्णय नै गर्यो इजरायल हामी लिन्छौँ भनेर, गरेन? हुज फादर what vitamin, कुन चाहिँ देशले के गर्ने? अब देशै अब म लिइदिन्छु भन्यो त उसले, म लिन्छु भन्यो। अमेरिका आफैले तपाईँलाई थाहा छ कि छैन? बिर्सिनुभयो कि सम्झिनुभयो, म खालि सम्झाउनु मात्रै चाहेको। डोनाल्ड ट्रम्प निर्वाचित हुने बित्तिकै उनले म त यहाँ फुलबारी बनाउँछु भनेर भनिदिए, यी सबैलाई प्यालेस्टाइनहरूलाई सारिदिन्छु विभिन्न देशमा,
5 स्टार टाइपका रिसोर्टहरू।
एकदम रिसोर्ट, एकदम होइन, एकदम लग्जरियस ठाउँ बनाइदिन्छु भनेर। अरू देशले भन्न सक्छ, त्यो हिम्मत छ, तर अमेरिकाले भन्यो। त्यसैले तपाईँको कुरो लागू गराउनु छ भने साथी, देश बलियो पार्नुहोस् पहिला, देश धनी पार्नुहोस् पहिला।
अब यो भारत रसियाको जो सम्बन्ध देखिरहेछ नि, यो अमेरिकाको लागि चुनौती बन्न सक्छ कि सक्दैन?
हजुर, सक्दैन। अमेरिकाको लागि चुनौती यो अरू सबै देश मिले पनि यो अहिले अमेरिकालाई चुनौती बन्न सक्ने स्थिति छैन।
त्यसको कारण चाहिँ
किन छैन भने अमेरिका इनोभेसनमा विश्वास गर्ने देश हो। हामीले के बुझ्नु पर्यो भने अमेरिकी समाज इनोभेटिभ समाज हो। यो यसले नयाँ कुरो निकाल्छ, प्रत्येक अप्ठ्यारोलाई तत्काल समाधान गर्ने क्षमता अमेरिकी पिपुलहरूसँग छ। त्यही क्षमता अरूसँग छैन, त्यही क्षमता युरोपियनहरूसँग छैन। बरु त्यो क्षमताको बिल्डअप अब चिनले गर्दैछ, किनभने चिनको शासन मात्रै कम्युनिस्टको शासन हो, एकदलीय शासन, कम्युनिस्ट पार्टीको शासन मात्रै हो, रुल सरकार मात्रै सी जिनपिङ राष्ट्रपति हो। त्यहाँ इन्डिभिजुअलको फ्रिडम हेर्नुहोस्, मार्केट यति ओपन छ, मान्छेले यति इनोभेट गर्न सक्छन्। अहिले मोटरसाइकल त त्यहाँ त घर घरमा बनाउन थाले मान्छेले अहिले, इभीहरू, कार त घर घरमा बन्छन्। ब्याङ्कले लोन तपाईँलाई बोलाइ बोलाइकन दिन्छ, कार बना, टेक्नोलोजी म दिन्छु, मार्केट म खोजिदिन्छु, के गर्नु पर्यो तँलाई, म दिन्छु, आइज पैसा लि मसँग भनेर भन्छ त्यहाँको ब्याङ्कले। त्यसो गर्दा के भयो त अब भन्दाखेरि त्यहाँ घरै पछि अन्टरप्रेन्योरसिप गर्ने भए मान्छेले। हो, अमेरिकालाई फलो चिनले गर्दैछ, युरोपियनहरू पछाडि परिसकेका छन् अहिले त। त्यसैले मलाई के लाग्छ भने अमेरिकालाई तपाईँले च्यालेन्ज गर्नलाई अमेरिकनको जुन कल्चर हो, इनोभेटिभ कल्चर हो, त्यही कल्चर बाँकी विश्वमा पनि चल्नुपर्छ।
त्यो रसिया भारतसँग छैन।
त्यो चाहिँ छैन, त्यो लेभलको, त्यो स्तरको इनोभेसन चाहिँ छैन।
चीन त्यसमा जोडियो भने
यता हेर्नुहोस्, अब चिनको समस्या अर्कै छ। चिन कम्युनिस्ट कन्ट्री हो, कम्युनिस्ट पार्टीको शासन छ त्यहाँ, होइन?
रसिया पनि हो।
होइन, रसिया त कम्युनिस्ट पार्टीको होइन नि, रसिया त छुरा कम्युनिस्ट विरोधी शासन हो। अहिलेको भ्लादिमिर पुटिनजी कम्युनिस्ट विरोध, कम्युनिस्टलाई ढालेर आएको हो उहाँ आफै पुटिनजी नै, होइन? त्यसैले उहाँ पनि कम्युनिस्ट पार्टीको विरोधी हो। तर अब अमेरिकाको विपक्षमा एउटा क्याम्प तयार गर्न रुस जहिले पनि तयार हुन्छ। रुसको कल्चर हो त्यो, फेरि रसियन कल्चर हो यो। अमेरिकीसँग रुसीहरू मिल्दैनन्, जीवनमा आजसम्म मिलेनन्, भोलि पनि मिल्दैनन्, अझ सयौँ वर्ष मिल्दैनन् रुसी र अमेरिकीहरू, कल्चर मिल्दैन उनीहरूको। युरोपियनसँग मिल्दैन रसनहरूको, रसनको आफ्नै युनिक आइडेन्टिटी छ, त्यो अरूसँग मिल्दैन। रसनहरू आफ्नै किसिमले अगाडि बढ्छन्। अब यदि रसिया र चिन अथवा भारत यो तिनवटा मिल्यो भने अमेरिकालाई थ्रेट हुन्छ कि भन्ने कुरो जहाँसम्म कुरो छ, अमेरिकाले आफूलाई एडजस्ट गर्ने मेकानिजम बिल्डअप गरिसक्छ, त्यो इम्युन बिल्डअप गरिसक्छ उसले। ऊ नयाँ इनोभेसन तपाईँ आर्थिक क्षेत्रबाट, टेक्नोलोजीको क्षेत्रबाट, होइन, र त्यो सेयरिङ। जस्तै अमेरिका नहुने हो भने टिक्छ इजरायल? एक दिन पनि टिक्दैन अमेरिकाको समर्थन नहुने हो भने। माइबाप अमेरिका छँदैछ, जति मान्छे मार्न पनि नेतन्याहुजीलाई प्रधानमन्त्रीलाई त्यहाँ छुट्छ, होइन? त्यसैले तपाईँ केही मान्छेहरूलाई नेपालमा खास गरिकन अमेरिका विरोधी माइन्डसेट, हाम्रो एजुकेसन चाहिँ प्रोग्रेसिभ एजुकेसन हो, नेपालको एजुकेसन चाहिँ। यो प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ के अरे जनवादी शिक्षा भन्छौँ नि हामी, प्रोग्रेसिभ एजुकेसन हो। यो प्रोग्रेसिभ एजुकेसन चाहिँ एन्टी अमेरिकन हुन्छ, प्रोग्रेसिभ एजुकेसन एन्टी इन्डियन हुन्छ, एन्टी प्राइभेट हुन्छ। यो प्राइभेटलाई पनि यो प्रोग्रेसिभ एजुकेसनले सुहाउँदैन, होइन? अमेरिका विरोधी शिक्षा हो हाम्रो, भारत विरोधी शिक्षा हो, जापान विरोधी शिक्षा हो, एन्टी क्यापिटलिस्ट हुन्छ, पुँजीवाद विरोधी शिक्षा हो हाम्रो। त्यसैले हामीलाई मेजोरिटी पिपुलले, पपुलेसनको ठुलो हिस्साले अमेरिकालाई नराम्रो देख्छ, भारतलाई नराम्रो देख्छ, जापानलाई पुँजीवादी देश देख्छ, होइन, अस्ट्रेलियालाई पुँजीवादी देश देख्छ पिपुलले, बाहरले, होइन? अनि छोराछोरी चाहिँ त्यति देशमा पठाउँछन्, साथीहरूले अस्ट्रेलियामा पठाउँछन्, पुँजीवादी देश हो,
जापान, अमेरिका,
जापान अमेरिका पठाउँछन्, दक्षिण कोरिया पठाउँछन्, पुँजीवादी देश हो, युरोप पठाउँछन्, सबै पुँजीवादी देशहरू हुन्।
युरोप,
उत्तर कोरिया त कोही पठाउँदैन, क्युबा र भियतनाम त पठाउँदैनन्, होइन? चिनले लेबर फोर्स लिँदै लिँदैन, उसको आफ्नैलाई पुगेको छ। त्यसैले बा आमाको जुन समूह छ नेपालको बा आमा समूह, त्यो चाहिँ अमेरिका विरोधी समूह हो है, भारत विरोधी समूह हो, यो पुँजीवाद विरोधी समूह हो, यो इन्भेन्सन विरोधी समूह हो। यसले नयाँ तकनिकी आउन दिँदैन, निर्माण हुन दिँदैन,
नेपाल बन्न दिँदैन।
यिनले नेपाल बन्न दिँदैन, यो पुस्ताले नेपाल बन्न दिँदैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।